सबैजना इस्टर मेलाको लागि 20 तारिक अप्रेल 2025 इस्टर मेलाको लागि आफ्नो आफ्नो स्टलहरू यहाँनिर प्रिपेयर गर्दैछ, बनाउँदैछ हो। यहाँनिर चाहिँ एसोसिएसनको छ, सेन्ट जोन बर्कमन्स, उहाँहरूले अर्गनाइज गर्नुभएको मेला हो यो हो। र यो मेला विषयमा के भन्नु छ तपाईँले?
अहिले त केही छैन हौ, भोलि मात्रै हुन्छ मेलाको विषयमा चाहिँ।
भनौँ न, आज के प्रिपरेसनहरू कस्तो कस्तो छ?
खै हुँदैछ, योपालि अझ भव्य रूपमा हुनेवाला छ। स्टलहरू निकै बढेको छ योपालि। भोलि आएर तपाईँहरू आफैले प्रत्यक्ष रूपमा हेर्नुहोस्।
तपाईँ चाहिँ क्याथोलिक एसोसिएसनको मेम्बर, ए एक्जिक्युटिभ मेम्बर होला,
मेम्बर होइन, हामी एकदम साधारण मेम्बरहरू।
मेम्बर। Thank you.
Thank you.
यहाँनिर हाम्रो क्रिस्पिन भाइ पनि छ। यहाँनिर सबै प्रिपरेसन हुँदैछ यहाँनिर, हेर्नुहोस्। ल, भोलि मेलाको पनि तपाईँलाई झलकहरू देखाउनेछु कति हुन्छ सबै। र यो चाहिँ मैले मोबाइलबाट खिचेको, अलिक हल्लिन्छ मोबाइलबाट खिचेको। यो सबै भाइहरूले यहाँ प्रिपेयर गर्दैछ आफ्नो स्टल। यो चाहिँ हाम्रो ख्रिस्ट बाउरी उठेको खुसियालीमा हामी जहिले पनि सेन्ट जोन बर्कमन्स प्यारिसले मेला राख्दैछ सबैलाई एउटा मनोरञ्जन दिनुको लागि हो। यहाँनिर पनि छ, सिँगार्नु हुँदैछ। ल, तपाईँहरूलाई सिँगारेको फुल फ्लेस चाहिँ भोलि देखाउने छु म तपाईँहरूलाई। यहाँनिर हो, नेपाली सुनिरहेछ सबै। यहाँनिर चाहिँ चर्च छ, सेन्ट जोन बर्कमन चर्च। र यहाँनिर चाहिँ प्यारिस हल हो यो। र यहाँनिर चाहिँ रेसिडेन्सियल, प्यारिस प्रिस्टको रेसिडेन्सियल हो। र यहाँ ग्राउन्ड छ, यो ग्राउन्डमा, यो सानो ग्राउन्डमा जहिले पनि मेला राख्दैछ। यो मेलाहरू हेर्नुहोस्, यहाँनिर समाजकोहरू पनि आएर सबैले आफ्नो स्टल रेडी गर्दैछ यहाँनिर सबैजना। यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ आफ्नो आफ्नो समाज, सङ्घ संस्थाहरूले सबैले राखेर यो स्टलहरू प्रिपरेसन राख्दैछ। ल हेर्नुहोस् सबैले नै। अरू वृत्तान्तहरू चाहिँ म तपाईँहरूलाई 20 तारिक देखाउनेछु। 20 तारिक अप्रेल 2025 इस्टर मेलामा सम्पूर्ण विवरण तपाईँहरूलाई दिनेछु, कस्तो हुन्छ के हुन्छ तपाईँलाई देखाउनेछु। धन्यवाद। उहाँ चाहिँ सेन्ट जोन बर्कमन्स क्याथोलिक एसोसिएसनको भाइस प्रेसिडेन्ट मिस क्यारोलिना योन्जन हुनुहुन्छ। र यो सबै मेलाहरू अर्गनाइज गर्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले नै सबै यो व्यवस्थाहरू मिलाएको, सबैलाई निमन्त्रणा दिएर चाहिँ यो मेलाहरू राखिँदैछ। र यो मेला अर्गनाइज विषयमा तिमीले के भन्नुहुन्छ? सानो छोटकरी भनिदिनुहोस्।
अब अर्गनाइज भन्नु मतलब अब हामीले त गऱ्यौँ एसोसिएसनले है, तर अब सबै हामीले यहाँबाट हामीले फ्रेमहरू त बनाइदियौँ सबैलाई, तर अब डेकोरेसन गर्ने चाहिँ सबैको स्टलकोहरूलाई नै जिम्मा दिएका छौँ। अब जसले राम्रो डेकोरेसन गर्छ हामीले उयस पनि गरेको छौँ, प्राइज पनि दिने भएको छौँ। राम्रो डेकोरेसन गर्ने सबै कुरोमा क्राइटेरिया हेरेर चाहिँ हामीले उहाँहरूलाई एउटा गिफ्ट दिने भएका छौँ। र अब अहिले चाहिँ सबैजनाले धमाधम कामहरू गर्नुहुँदैछ, डेकोरेसन गर्नुहुँदैछ।
अहिले तपाईँ पनि बिजी होला।
म पनि बिजी नै छु।
अनि अब भोलि 20 तारिक मेला कस्तो हुन्छ होला जस्तो लाग्छ?
यसो छ, आशा छ, परमेश्वरसँग भरोसा आशा राख्दै प्रार्थना राख्दै भोलिको दिन चाहिँ राम्रो हुन सकोस्, विशेष गरी पानी चाहिँ नपरिदियोस् है, मेला चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ पुरा आशा छ, भरोसा छ है। त्यसको लागि चाहिँ अब हामी प्रार्थना चाहिँ गर्नु जरुरी नै छ है, परमेश्वरलाई नै सम्झिनु पर्यो, सबै कुरो राम्रो सम्पन्न होस् भनेर। र भोलि चाहिँ राम्रो होस्।
ए ल, तपाईँलाई धेरै धेरै धन्यवाद यो सानो छोटो जानकारी दिएकोमा है।
हुन्छ हुन्छ, हवस्, धन्यवाद तपाईँलाई पनि।
ल ल, यहाँ चाहिँ सेल्फीहरू आएर खिच्नुपर्ने उहाँहरूले सिँगार्नु हुँदैछ।
यो चाहिँ समाजकै क्याथोलिक एसोसिएसन समाजको यो हो। अब यहाँ सिँगार्ने हाम्रो दिदी हुनुहुन्छ मिसेस फाबियाना लामा। यता हेरिदिउ न दिदी, यसो अनुहार हेरिदिउ न। अस्ति पाक्योङमा भेटेको भाइ फेरि हामीले यहाँ सेन्ट मेरिसमा भेटेको छौँ है। यहाँ सघाउँदैछ पुरा हो। यहाँ सेल्फी सबै रेडी गर्दैछ यहाँ।